नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ आफ्नो जिज्ञासाको जवाब पाउनको लागि। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। Date of birth, time of birth र प्लेस अफ बर्थ यहाँहरूले टिपाउनु पर्ने हुन्छ र आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनट पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई लन्डनमा नेपाली टिभी बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। युट्युबमा जीवन मन्त्र टाइप गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। www.facebook.com/astrologerraj मा लाइक गरेर यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पठाएर आफ्नो चाहिने जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ। यदि यहाँहरूलाई आफ्नो जन्म साल महिना गति थाहा छैन भने यहाँहरूको अनुहारको अध्ययन पनि म गर्ने गर्छु, फेस रिडिङ पनि गर्ने गर्छु। यहाँहरूले आफ्नो जिज्ञासाको लागि इमेल पनि गर्न सक्नुहुनेछ astroraj1@gmail.com। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले चाहिँ नि फोन कल लिने गर्छु, सेकेन्डमा चाहिँ नि एसएमएस लिने गर्छु र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोड्ने नै छु। कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, भोटिङ गर्दै हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु, नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म दोलखा गैरीमुदीबाट सङ्गीता तामाङ।
दोलखाबाट होइन त?
हजुर हजुर
दोलखाबाट सङ्गीता तामाङजी होइन?
हजुर, मैले अस्ति नै पनि कल गरेको थिएँ अनि त्यसभन्दा पछाडिको दिनहरूमा पनि कति कल गरेको थिएँ अनि आज बल्ल बल्ल अगाडि नै ट्राई गरेको।
लाग्यो होइन त? आज कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँलाई जीवन मन्त्र कार्यक्रम हेर्नुहुन्छ?
म प्राय अलिकति के भन्नु अब भाग्यमा विश्वास गर्ने खालको मान्छे पनि हुँ होइन। अनि मलाई के भन्नु अब ज्योतिषी अनि त्यस्तो सम्बन्धी चासो हुन्छ क्या, त्यही भएर म हेर्छु।
जीवन मन्त्र कार्यक्रम कस्तो लाग्छ?
राम्रै लाग्छ।
आज सङ्गीताजी यहाँको डेट अफ बर्थ भन्नु होला।
2051।
2051 साल
अनि पौष
9 महिनाको
30 गते
30 गते शनिबार
शनिबार बेलुका 4 बजे
बेलुकाको 4 बजे। जन्मस्थान
गैरीमुदी 7
कुन ठाउँ यो? दोलखा नै?
दोलखा नै हो हजुर।
यसअनुसार यहाँको राशि मिथुन राशि आउँछ।
अनि तिनाको नाम चाहिँ कमला छ होइन, मेरो दुई तिनवटा नाम छ क्या बोलाउने।
पक्कै पनि। जिज्ञासा के होला?
हजुर,
जिज्ञासा के होला यहाँलाई?
जिज्ञासा अलिकति म पहिला पनि धेरै बिरामी भएको मान्छे होइन, अनि ग्रह गोचर कस्तो रहेछ हेरिदिनु पर्यो। अनि प्राय म हुन त फेरि त्यस्तो क्वेसन राख्न पनि नमिल्ला है, प्राय म सानैदेखि लडेर धेरै चोटहरू धेरै पाएको छु होइन। अनि अझै पनि प्राय बेला बेलामा लड्छु र रोगहरूले पनि कहिले छोड्दैन। अनि सानोतिनो कुरामा पनि
लड्छु भन्नाले यहाँको भनाइको तात्पर्य हिँड्दा हिँड्दै लड्नुहुन्छ कि जीवनको बाटोहरूमा उकाली ओह्रालीहरूमा यहाँको चाहिने भाग्यको कारणले लडिरहनुहुन्छ? के चाहिने कुरा स्पष्ट रूपले बताइदिनु होला। हिँड्दा हिँड्दै लड्नुहुन्छ?
हिँड्दा हिँड्दै हजुर हजुर बाटोतिर जस्तै ठेस लाग्दैन अनि त्यस्तै त्यस्तै हुन्छ क्या। धेरै घटनाहरू भइसक्यो मेरो है, सानोमा पनि लडेको र ठुलो धेरै जस लडेर नै ज्यान कमजोर भइसक्यो होइन।
हिँड्दा हिँड्दै लड्दा लड्दै नै कमजोर भइसक्नुभयो।
हजुर हजुर, चोट लागेर। अनि प्राय सपनाहरू पनि खालि नराम्रो नराम्रो मात्रै देख्ने गर्छ। अनि त्यही भएर अनि एउटा के हो भने कुन व्यवसाय गर्दा मलाई व्यवसायहरू गर्दा कस्तो होला, अनि मेरो जीवनमा जीवन कस्तो बित्नेछ, सुख दुःख कस्तो रहनेछ, अनि प्रेममा सफल छ कि छैन, अनि विवाह कस्तो होला, भयो भने कस्तो व्यक्तिसँग होला होइन। प्रेम
सम्पूर्ण कुराको जिज्ञासा सङ्गीताजीलाई चाहिएको छ होइन त?
भनौँ मेरो जिन्दगी सबै डिटेल्स नै बताइदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। सङ्गीता तामाङजी हुनुहुन्थ्यो, दोलखाबाट उहाँले फोन गर्नुभएको थियो।
जन्ममिति दिए अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर काबाट आएको छ। गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ। तिथि चाहिँ त्रयोदशी तिथि परेको छ। लग्न चाहिँ मिथुन लग्न परेको छ। अद्भुत कुराहरू गरेर जानुभयो यहाँले। यहाँको जिज्ञासा यस प्रकार रहेको छ, रोगले अहिलेसम्म सताइरहेको छ। यो पहिलो जिज्ञासा हो यहाँको। 2051 सालको जन्म हो र धेरै नै रोगले सताइसकेको छ। हिँड्दै हिँड्दै लड्ने बानी छ, भनाइको तात्पर्य हिँड्दै हिँड्दै बाटोमा यहाँको लड्ने बानी छ। लड्दा लड्दै को कारणले पनि अहिलेसम्म धेरै बिरामी हुनुभयो भनेर यहाँको दोस्रो जिज्ञासा छ। लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ, बिजनेस व्यापार के कस्तो हुन्छ, आउने जीवन के कस्तो हुन्छन्, यी चाहिँ नै मूलभूत क्वेसन यहाँले राख्नु भएको छ। लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान छन्। अष्टम स्थानमा गएर विराजमान हुने बित्तिकै जोखिमपूर्ण कामहरू, अचानक घटनाहरू घटाइदिने कुराहरू प्रबल भएर जान्छ र लग्नमा शत्रुगृह चन्द्रमा पनि विराजमान भएको छन्, जसले गर्दाखेरि आफूले चाहेको कुराहरूमा, आफूले गर्न खोजेको कुराहरूमा यहाँको जीवनमा चाहिने यहाँ भनेको जस्तो रिजल्ट चाहिने यहाँले पाउनुहुन्न र रोगले पनि यहाँलाई सताउने गर्छन्। मङ्गलको महादशाबाट यहाँको जीवन चाहिने स्टार्ट भएको छ। रोग स्थानमा पनि गएर देवताहरूको गुरु र दानवहरूको गुरु दुवैजना विराजमान भएका छन्। रोग स्थानमा पनि गएर यस्ता किसिमको ग्रहहरू विराजमान छन् र अष्टम स्थानमा बुधको एनर्जी बडीमा धेरै नै कम अवस्थामा विराजमान छन् र बृहस्पति 15.5 डिग्रीमा, शुक्र चाहिँ 12.5 डिग्रीमा विराजमान छन्, जसको कारणले यहाँलाई यस्तो किसिमको घटनाहरू घटिरहेको छ र अहिले दशा पनि यहाँलाई चलिरहेको छ। भर्खरै भर्खरै राहुको दशा सिद्धिएर अब जीवनमा चाहिँ बृहस्पतिको दशा आएछ, जो कि रोग शत्रु स्थानमा गएर विराजमान छन्। ज्योतिष शास्त्र अनुसारले as per astrology point of भ्यूबाट षष्ठम स्थान चाहिँ रोग र शत्रु स्थानलाई चाहिँ मानिएको छ। यस स्थानमा यी बसेको यी दुईवटा देवताहरू र दानवहरूका गुरुहरू, दुवै गुरुहरू बसेका छन्, यिनको रिजल्ट चाहिँ त्यति राम्रो चाहिँ आउँदैनन् र लग्न दोष पनि भएको छ। यसको लागि सङ्गीताजी यहाँलाई म केही उपायहरू बताउँदैछु, रामबाण उपाय बताउँदैछु, पक्कै पनि यसलाई युज चाहिँ जीवनमा गर्नुहोला। सबभन्दा पहिले बुधबार, बिहिबार, शुक्रबार यो तीनवटा बार चाहिँ भेजिटेरियन डे बनाउनुहोस्। हप्तामा 7 दिनमा 4 दिन चाहिँ यहाँ आफ्नो खुसीले खानुहोस्, तर यो तीनवटा दिन चाहिँ भेजिटेरियन डे बनाउनुहोस्। यो तीनटा दिनमा चाहिँ भेजिटेरियन डे बनाउनुहोस्। बुधबारको दिन बुधको बीज मन्त्र, बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र र शुक्रबारको दिन शुक्रको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्दै प्रत्येक दिन एक हप्ताभरि नै जप पाठ गर्दै निरन्तर जीवनमा यसलाई जप पाठ गर्ने क्रम चाहिँ नै बढाउनुहोस्। ब्रह्म मुहूर्त कालमा गर्नुभयो भने सुनमा सुगन्ध हुनेछ। सूर्योदयभन्दा पहिले नै गर्ने कोसिस चाहिँ नै गर्नुहोला। नम्बर 1। नम्बर 2 चाहिँ नि यहाँको चाहिँ नि जीवनमा अहिले बृहस्पतिको महादशा स्टार्ट भएको छ। बृहस्पतिको कारणले जीवनमा विवाहको योगहरू पनि बढाएको देखिन्छ। तर 2076 साल 7 महिना 2 गते 2051 सालको जन्म हो। यति हतार नगर्नुहोस्, पहिले आफ्नो केही कर्महरूलाई, केही चिजहरूलाई अगाडि बढाउनुहोस्। आउने जिन समयमा 2076 साल 7 महिना 2 गतेपछि जीवनमा विवाहको लागि राम्रो योगहरू देखिएको छ। यस टाइममा विवाह गर्नुभयो भने राम्रो भएर जानेछन्, उत्तम भएर जानेछन्। यसै गरी चाहिँ नि यहाँले चाहिँ राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर जानुहोस्। यो कुरालाई प्रक्रिया रूपले स्टेप बाई स्टेप चल्दै जानुहोस्। दिनका दिन चाहिँ नि यहाँले बुधको बीज मन्त्र, बृहस्पतिको बीज मन्त्र र शुक्रको बीज मन्त्रलाई जप पाठ गर्नुहोस्। आउने दिन समय सङ्गीताजी राम्रो भएर जाला। हतार चाहिँ नि नगर्नुहोला, तुरुन्तको तुरुन्तै चाहिँ नि कुनै पनि चिज हुन गाह्रो हुन्छ।
निरन्तर रूपले यो चिजलाई चाहिँ अगाडि बढाउनु होला, किनभने यी ग्रहहरूको, यी प्लानेटहरूको रेहरूको रिफ्लेक्सन तपाईँको बडीमा धेरै नै कमजोर अवस्थामा छन्। अब यसलाई भर्नु पर्यो नि त, यसको एउटा लेबर बनाउनु पर्यो नि त। लेबर बनाउनुको लागि आज र भोलि, भोलिको पर्सि नै चाहिँ हुँदैन। कतिपय व्यक्तिहरूको गुनासो के छ भने हुने बित्तिकै केही न केही रिजल्ट चाहिँ आउनु पर्यो, आजको भोलि नै भइहाल्नु पर्यो। निरन्तर जीवनभरि ग्रह गोचर चाहिँ तपाईँको खराब अवस्थामा छ र जन्मजात नै यी किसिमको रिजल्टहरू आइरहेको छ। आज र भोलि नै गर्ने बित्तिकै ठिक हुने हो भने त कुरो अर्को हो। त्यसकारणले यसलाई निरन्तर, किनभने यसको रे त डे बाई डे निरन्तर रूपले इन्फिनाइट भनेको अनन्तकालसम्म यो लागिरहन्छ नि त तपाईँको शरीरमा। त्यस बेलासम्म तपाईँले पनि यसलाई न्युट्रलाइज गरेर त अगाडि बढ्नु पर्यो नि त, पढ्नु पर्यो नि त। उच्चारण चाहिँ शुद्ध हुनु पर्यो, पूर्वतिर फेस हुनु पर्यो। ब्रह्म मुहूर्त कालमा गर्नुभयो भने सुनमा सुगन्ध हुनेछ। विशेष गरी बृहस्पतिको पूजापाठ लगाउन नबिर्सनुहोला र चाहिने बद्रिकाको पनि पूजापाठ लगाइदिनु होला। राशि चाहिने मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिने आइतबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो
हजुर, बानेश्वर थापा गाउँबाट।
हजुर नमस्कार, बानेश्वर थापा गाउँबाट यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो सुरेश बस्नेत।
सुरेश बस्नेतजी होइन त?
हजुर हजुर,
आज कसको बारेमा?
म मेरै बारेमा हो गुरु।
यहाँको जन्ममिति बताइदिनु होला।
2039 साल, 39 साल असोज 21 गते शुक्रबार।
2039 साल 6 महिनाको 21 गते शुक्रबार, जन्म समय
होइन, 2039 साल असोज महिना।
असोज महिनाको 21 गते भन्नुभएको होइन त?
हजुर हजुर हजुर,
कति बजे?
मेरो 5:05 बेलुका।
बेलुकाको 5 बजेर 5 मिनट। जन्मस्थान
जन्मस्थान मेरो उहाँ पश्चिम तपाईँको प्युठान भन्ने ठाउँ।
प्युठानमा जन्मनु भएको बस्नेतजी होइन त?
हजुर हजुर,
यसअनुसार यहाँको राशि वृष राशि आउँछ।
20 होइन, तुला मेरो।
2000 कति साल भन्नुभयो?
39 साल असोज 21 गते।
39 साल होइन?
हजुर हजुर
39 साल असोजको 21 गते, 6 महिनाको 21 गते होइन त?
हजुर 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 हजुर, असोज 21, वैशाख जेठ असार साउन भदौ असोज 7 महिना भयो गुरु।
हजुर,
7 असोज 21 गते शुक्रबार।
असोज भनेको त 6 महिना हुन्छ, 7 महिना भनेको त कार्तिक हुन्छ।
हजुर हजुर हजुर,
यहाँले हातमा फेरि जोड्नुहोस् त एकचोटि,
वैशाख जेठ असार साउन भदौ असोज। हजुर हजुर हो।
6 महिना हुन्छ नि होइन त?
हजुर हजुर हजुर
6 महिनाको 21 गते 2039 साल 2039 भन्नुभएको होइन?
हजुर हजुर हजुर
2039 साल 6 महिनाको 21 गते बेलुकाको 5 बजेर 5 मिनट जाँदा जन्मस्थान चाहिँ प्युठान भन्नुभएको होइन त?
हजुर हजुर हजुर
यसअनुसार यहाँको राशि वृष राशि आउँछ, तुला राशि चाहिँ नै आउँदैन।
हजुर हजुर,
तुला राशि यहाँको आउँदैन। के गरौँ यहाँको यो कुरालाई म यहाँको स्वीकृति लिएर अगाडि बढाउँ कि यहाँ एकचोटि फेरि आफ्नो जन्मपत्री हेरेर फोन गर्नुहुन्छ?
होइन, अगाडि बढाइदिनु, होइन अगाडि बढाइदिनु, मिस्टेक भयो होला
अगाडि बढाइदिने। राशि चाहिँ वृष राशि आयो, जिज्ञासा के छ?
मेरो। हेर्नु न, म कति कामहरू गर्छु, मेरो पैसाहरू पनि बचत पनि हुँदैन। अनि तपाईँको प्रायः मेरो काम जे काम पनि दुईचोटि गर्नुपर्ने हुन्छ तपाईँको। अनि साथीभाइहरू पनि पर पर हुनुहुन्छ, दुश्मन गर्छन् मसँग। मैले दुश्मनी नगर्दा नगर्दै आफन्तहरू मसँग टोटल्ली दुश्मन मात्र गर्छन् खालि। अनि मेरो जीवन के छ कस्तो छ यसको बारेमा हजुरले यसो सम्पूर्ण मलाई हेरिदिनु पऱ्यो भने गुरु साह्रै अप्ठ्यारोमा छु मैले।
समय अनुकूल छैन, समय तपाईँको हिसाबले चलिरहेको छैन होइन त?
हजुर हजुर हजुर
दुश्मनहरू मात्र पैदा हुन्छ, राम्रै गर्न खोजे पनि साथीभाइ पनि टाढिने, आफन्तहरू पनि टाढिने होइन त?
हजुर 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 हजुर, पैसाहरू
जीवन नै एक भन्नुहोस्
पनि तपाईँको जस्तै मैले अब 20,000 कमाएँ भने 30,000 खर्च हुन्छ, उल्टो त कमाए भन्दा धेरै खर्च हुन्छ,
20,000 कमायो भने 30,000 रुपियाँ खर्च हुन्छ होइन त?
30,000 खर्च हुन्छ, कमाएको डबल हुन्छ कहिले कहिले त।
दिक्कै लागिसक्यो।
दिक्कै लाग्छ। हेरौँ न, बिजनेस के गरौँ कसो गरौँ भएछ। अहिले मैले गरेको बिजनेस चाहिँ तपाईँको यो सानोतिनो म यसो लगानीहरू गर्छु।
केमा लगानी गर्नुभएको छ?
मैले यो मेन पावरहरूलाई पैसा दिएको छु अलिअलि, त्यति हो अहिले मेरो त्यति छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। सुरेश बस्नेतजी हुनुहुन्थ्यो।
बानेश्वरबाट उहाँले फोन गरेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने वृष राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने रोहिणी, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर वाबाट आएको छ, गण चाहिने मनुष्य गण, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने पञ्चमी तिथि परेको छ, लग्न चाहिने मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट अष्टम स्थानमा गएर शत्रुगृह भएर विराजमान छन् उच्चको शनिसँग। पूर्ण आयु दियो यहाँलाई। लग्नेश नै अष्टम स्थानमा गएर विराजमान भइसकेपछि लग्नले धेरै कुराहरूको एनालाइसिस गर्छ ज्योतिष शास्त्र अनुसार, भनेर पनि साध्य छैन। यो त अद्भुत छ लग्नको कुराहरू। लग्नलाई हामीले जसरी लिए पनि हुन्छ, लग्नलाई लिएर नै यो 12वटा भावको एनालाइसिस गरे पनि हुन्छ। लग्नमा यस्ता किसिमको शक्ति हुन्छ, किनभने लग्नलाई नै एक किसिमको रिमोट कन्ट्रोलर मानिन्छ। लग्नले जसरी जसरी च्यानलहरू चेन्ज हुँदै जान्छन् उसै गरी भाव भावका कुराहरू पनि चेन्ज हुँदै जान्छन्। यो 12वटा भाव जुन छ, यो भावको कन्ट्रोल प्यानल भनेकै लग्न हो। त्यस कारणले हामीले एनालाइसिस गर्दाखेरि as per astrology point of view लग्नलाई हेर्नुपर्ने एकदमै जरुरी हुन्छ र लग्नको चिजहरू बुझ्नुपर्ने एकदमै जरुरी हुन्छ। बृहस्पति गएर अष्टम स्थानमा विराजमान छन्, 17.5 डिग्रीमा विराजमान छन्, शत्रु गृही छन्, शुक्रको घरमा छन्, शनि पनि त्यही विराजमान छन्। यो बृहस्पतिको कारणले गर्दाखेरि यहाँले गर्न खोजेको कुराहरू, जति पनि राम्रो कुराहरू गर्न खोज्नुहुन्छ यसको असर चाहिँ राम्रो देखिएन। साथमा शनिले चाहिँ टाइम टाइममा कुरो बिगार्दिरहेको छ। उच्चको शनि अष्टम स्थानमा विराजमान छन्, नीचको दृष्टि बोली स्थानमा दिएको छन्। धेरै नै एग्रेसिभ स्वभावको हुनुहुन्छ यहाँ। कुनै पनि कुरा 3 चोटि 4 चोटि भन्दा 5 चोटि जाने बित्तिकै भना भन्ने हुने योगहरू प्रबल देखिएको छ। Excess of everything is bad, अत्यधिक खतरनाक हुन्छ। कुनै पनि कुराहरू अत्यधिक चाहिँ राम्रो देखिँदैन। त्यस कारणले गर्दाखेरि बिहिबारको दिन शुद्ध भोजन गर्ने बानी सुरु गर्नुहोस् होल लाइफको लागि। बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। प्रत्येक दिन यसलाई जप पाठ गरेर ब्रह्म मुहूर्त कालमा 108 चोटि जप पाठ गरेर प्रत्येक दिन यसलाई स्टार्ट गरेर अगाडि बढाउनुहोस्। शनिको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु पनि जरुरी देखिन्छ। राहु र केतुको पोजिसन तपाईँको बडीमा एकदमै अफ साइडमा छन्, केन्द्रमा विराजमान छन्। राहु र केतुको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। शत्रु स्थानको स्वामी सूर्य गएर बुद्धादित्य राजयोग र नीचको शुक्रसँग विराजमान भएको छन्। कहिलेकाहीँ के हुन्छ भने बस्नेतजी, हामीले सक्दो आफ्नो लागि, आफ्नो फाइदाको लागि, आफ्नो राम्रोको लागि कतिपय कुराहरू हामी बोल्दै गइरहेको हुन्छौँ। सायद यो कुराहरू प्रकृतिमा भएका व्यक्ति विशेषहरूलाई, संसारमा भएको तपाईँको अपोनेन्टहरूलाई यो कुराहरू मन नपर्न पनि सक्छ। तर हामीलाई यो कुरा ठिक लागिरहेको हुन्छ, किनभने हामीलाई हामीप्रति नै सबभन्दा ठुलो विश्वास हुन्छ र हामीलाई नै आफैप्रति माया धेरै कुराहरूमा लागेको हुन्छ। मान्छे फस्नै भनेकै लोभको कारणले हो। लोभको कारणले मान्छेहरू फसिरहेका हुन्छन्। त्यो सेक्टर फरक फरक आफ्नो ठाउँमा होला, तर छन् यस्ता किसिमको कुराहरू यो शुक्रको नीचको शुक्रले यस्ता किसिमको कुराहरू यहाँको बडीमा देखाइरहेको छ। र हाम्रो शरीरमा, हाम्रो बडीमा सबभन्दा धेरै पर्सेन्टेज काम गर्ने भनेको नै शुक्र हो, जो 17% काम गर्छन्, जो कि तपाईँको नीचको अवस्थामा छन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। महालक्ष्मी देवीको, इन्द्रायणी देवीको पूजा पाठ गर्ने शुक्रबारको दिन बानी बसाल्नुहोस्। आउने दिन समय राम्रो हुनेछ यहाँको लागि। यहाँको दशा पनि मैले हेर्नु पनि जोड्नु पनि जरुरी छ, दशाको बल पनि लिनु पनि जरुरी छ। मैले भनिहालेँ बृहस्पतिको महादशा चलिरहेछ, लग्नेशको महादशा छ, लग्न दोष पनि परेको छ। त्यसकारणले विशेष गरी देवीको आराधना, देवीको पूजा पाठमा चाहिँ ध्यान दृष्टि चाहिँ दिनु पर्यो। हतार गर्नुभयो भने पक्कै पनि विश्वासको मात्राहरू घट्दै जानेछन्, किनभने कुनै पनि चिजको रिजल्ट ओरिएन्टेड भनेको कुराहरू त वेट एन्ड सीमा चाहिँ हामी बढ्नुपर्ने हुन्छ। कतिपय व्यक्तिहरूको सोच कस्तो हुन्छ भने रिजल्ट चाहिहाल्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ कुराहरू हुन्छ। यसको लागि त वेट चाहिँ नै गर्नु पर्यो नि। रेको रिफ्लेक्सन यदि बन्द हुने हो भने त भोलि नै पर्सि नै वेट गरेर पनि त्यसको रिजल्ट आउन सक्छन्। तर यो निरन्तर रूपले चलि नै राख्ने हो भने यहाँले पनि निरन्तर रूपले यसलाई चाहिँ न्युट्रलाइज गर्दै चाहिँ जानुपर्ने हुन्छ। जसरी 120/80 को ब्लड प्रेसरलाई हामीले न्युट्रलाइज गर्दै जानुपर्ने हुन्छ, चाहे कुनै उमेर किन नहोस्। त्यसकारणले यो कुरालाई हामीले मूलभूत रूपले बुझ्नुभयो भने आउने दिन समयमा तपाईँलाई पोजिटिभ रेको, पोजिटिभ चिजहरूको रिफ्लेक्सन तपाईँको बडीमा राम्रो भएर जानेछन् र यहाँको बिग्रिने कुराहरू बन्दै जानेछन्। बोलीमा अलिकति, विशेष गरी बोलीमा अलिकति लगाम चाहिँ लगाउनु पर्ने जरुरी छ। निचको दृष्टि भएको कारणले गर्दाखेरि जस्तो पाए त्यस्तो बोली चाहिँ स्टार्ट हुन सक्छ। कहिलेकाहीँ फेरि आफै रियलाइज पनि गर्नुहुन्छ। यहाँ विशेष गरी बृहस्पतिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला र चाहिँ उल्काको पूजा पाठ लगाउन चाहिँ नबिर्सनुहोला। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर यहाँको सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र सोमबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। आज विशेष गरी टिप्स अफ the डेमा चाहिँ वृश्चिक राशिको बारेमा म भन्न गइरहेको छु as per numerology point of भ्यूबाट। कुन नम्बर लक्की हो त वृश्चिक राशि भएका व्यक्तिहरूको लागि? यहाँले युज गर्नुभएको मोबाइल नम्बर यहाँको लागि लक्की छ कि छैन? यहाँले गाडी घोडा जुन युज गरिरहनुहुन्छ यो लक्की छ कि छैन? नम्बरसँग कनेक्टेड कुराहरू यहाँको लागि लक्की छ कि छैन? छैन भने के गर्ने? यी सबै उपायहरू म पक्कै पनि आजको टिप्स अफ the डेमा बताउन गइरहेको छु। सगरमाथा टेलिभिजनमा जीवन मन्त्र कार्यक्रम चाहिँ हेर्दै गर्नुहोला, कहीँ पनि नजानुहोला। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ राजेश गौतमजीले। उहाँले सिङ्गापुरबाट पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार छ, 2033 साल 2 महिनाको 3 गते भन्नुभएको छ र उहाँको जन्मस्थान चाहिँ वीरगञ्ज भन्नुभएको छ। दिनको 1 बजेर 14 मिनट भन्नुभएको छ। 1 बजेर 14 मिनट, जन्मस्थान चाहिँ वीरगञ्ज भन्नुभएको छ राजेश गौतमजीले सिङ्गापुरबाट। यसअनुसार यहाँको राशि चाहिँ धनु राशि आउँछन्। जिज्ञासा चाहिँ यस प्रकार रहेको छन्। नमस्कार गुरुजी, नमस्कार। म यहाँ आएको 2 वर्ष भइसक्यो, म यहाँ काम गरिरहेको छु। मेरो काममा चाहिँ के कति प्रगति हुनेछ, घरको माया धेरै नै लाग्छन्, म मेरो काममा अगाडि बढ्न सक्छु कि सक्दिनँ, कि यतिमै मेरो चाहिने काम कुरो चाहिँ यहीँ रुक्छ, मेरो टाइम पनि सकिन लागेको छ, धेरै अवधि अब बाँकी छैन मेरो जागिरमा, जागिरको लागि म नयाँ प्रमोसनहरू, नयाँ जागिरहरू म पाउँछु कि पाउँदिनँ, यो सबै कुराहरू डिटेलमा बताइदिनु होला। राजेश गौतमजीले सिङ्गापुरबाट गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने धनु राशि, राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र चाहिने मूल नक्षत्र, नक्षत्र स्वामी चाहिने केतु, नाम चाहिँ योबाट आएको छ। गण चाहिने राक्षस गण हुन्छ, जन्म चाहिने आइतबारको दिन भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ, लग्न चाहिने सिंह लग्न परेको छ। लग्नेश सूर्य चाहिने आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्, शत्रु गृह भएर सूर्य बुध बुधादित्य राजयोग विराजमान छन्। नीचको मंगल गएर द्वादश स्थानबाट नीचभङ्ग राजयोग पनि त्यही विराजमान शनिले गरिरहेका छन्। यहाँको मूलभूत क्वेसन चाहिने जागिरसँग नै यहाँको मेन कनेक्टेड क्वेसन छ। यसको लागि यहाँको दशा हेर्नु पनि जरुरी छ। चन्द्रमाको दशा सिद्धिसक्यो, अब मंगलको दशा आएको छ। नीचको मंगलको दशा आएको कारणले गर्दाखेरि यहाँको मनमा यस्ता किसिमको इन्भाइरोमेन्ट चाहिँ पक्कै पनि बनेको हो। द्वादश स्थानमा बसेको मंगल नीचको छन्, मांगलिक योग बनायो, नीचको भएको कारणले डबल मांगलिक योग बनायो, तर नीचभङ्ग राजयोग पनि बनेको छ। जागिरमा पक्कै पनि अलिकति सङ्कट चाहिँ नै यहाँको देखिएको छ, तर आत्तिनुपर्ने विषय चाहिँ नै केही पनि छैन। जहाँ इच्छा त्यहाँ उपाय चाहिँ नै हुन्छ। क्वेसन्स छ भने एन्सर त पाइहाल्छ नि, सही एन्सरको खोजमा चाहिँ हामी लाग्नुपर्छ। मङ्गलबारको दिन शुद्ध भोजन गर्ने बानी गर्नुहोस्। मङ्गलको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको गणेश भगवानको मूर्ति घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर यसलाई स्थापना गर्नुहोस् र सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। सूर्य बुध बुधादित्य राजयोग बनेको छ कर्म स्थानमा। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको पनि बीज मन्त्र जप पाठ गर्नुहोस्।
सूर्य देवताको पूजा पाठ गरेर अगाडि बढ्नुहोस् र सूर्य देवतालाई जल चढाउनु चाहिँ नबिर्सनुहोला। शिरको माथिबाट जल चढाउनुहोस्, रातो फुल राखेर जल चढाउनु भयो भने सुनमा सुगन्ध हुनेछ। आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। राशि चाहिँ धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लक्की नम्बर यहाँको चाहिने 3 र 4 भयो। लक्की कलर पहेँलो भयो। लक्की वार चाहिने कुण्डलीको हिसाबले बुधबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा सिङ्गापुरबाट यहाँले एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ कार्यक्रम जीवन मन्त्रमा। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म तनहुँबाट पूर्णिमा श्रेष्ठ।
तनहुँबाट
पूर्णिमा श्रेष्ठ।
पूर्णिमा श्रेष्ठ भन्नुभएको?
हजुर।
पूर्णिमा श्रेष्ठजी तनहुँबाट। तनहुँको कुन ठाउँबाट गर्नुभएको?
तनहुँको यो भानुमती हो।
भानुमतीबाट होइन त?
हजुर।
आज कसको बारेमा पूर्णिमाजी?
आफ्नै घरमा।
यहाँको जन्ममिति बताइदिनु होला।
2039
2039 साल
फागुन 17।
11 महिनाको
हजुर, 17 गते मङ्गलबार बिहानको 9 बजे।
17 गते मङ्गलबार बिहानको 9 बजे, जन्मस्थान
त्यही भानुमती नै हो।
भानुमती नै, राशि कन्या राशि आउँछ। जिज्ञासा के होला?
मेरो खै भनेको केही पनि पुग्दैन गुरु, अनि त्यही भएर के कसो छ यसो जीवनमा के के हुने हो, श्रीमान श्रीमती सम्बन्ध भनेर।
भनेको केही पनि पुगिराखेको छैन।
हजुर, केही गरे नि हुँदैन कि के गर्दा राम्रो हुन्छ?
यही यहाँको भन्नुहोस्, केही गरे पनि हुँदैन, जति राम्रो गर्न खोजे पनि राम्रो हुँदैन, होइन त?
हजुर, त्यही त। हजुर
यही हो यहाँको मेन जिज्ञासा।
हजुर, अनि यसो के गर्दा हुन्छ राम्रो हुन्छ सबै भनिदिनु होला अनि।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हजुर।
पूर्णिमाजी हुनुहुन्थ्यो तनहुँबाट, उहाँले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कन्या राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ उत्तर फागुनी नक्षत्र, नक्षत्र स्वामी चाहिँ सूर्य, नाम अक्षर पीबाट नै आएको छ। गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन भएको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ, लग्न चाहिँ मेष लग्न परेको छ। लग्नेश मङ्गल आफ्नो स्थानबाट द्वादश स्थानमा गएर शुक्रसँग विराजमान छन्। माङ्गलिक योग पनि भइरहेको छ, अर्ध महालक्ष्मी राजयोग पनि छ र शुक्र राम्रै अवस्थामा विराजमान छन्। चिसो रोगले पनि सताउने गर्नेछन्। लग्नको डिग्री यहाँको बडीमा चाहिने 8.5 डिग्रीमा विराजमान छन्। द्वादश स्थानमा मङ्गलको एनर्जी त्यति राम्रो चाहिँ मानिएन। कुनै पनि कुराहरू गर्दाखेरि विश्वास साथमा गर्नु पनि जरुरी हुन्छ। विश्वास साथमा गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यो मङ्गल द्वादश स्थानमा बसेको मङ्गलले एग्रेसिभ स्वभाव, रिसाउने स्वभावहरू बढाएर जाने हुन्छन् र आफूले गरेको कुराहरूमा त्यति राम्रोसँग रिजल्ट पनि आउँदैन। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। यो आकारको पित्तल या तामाको मूर्ति घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर स्थापना गरेर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समय पक्कै पनि राम्रो भएर जानेछन्। यहाँको दशा हेर्नु पनि मैले जरुरी छ। यहाँको दशा यहाँले यहाँलाई चलिरहेको छन्। राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छन् चन्द्रमा। तृतीय स्थानको राहु राम्रै मानिन्छ, तर राहुको दशाको दृष्टि चाहिँ त्यति राम्रो छैन यहाँलाई छैन। राहु र केतुको विशेष रूपले पूजापाठ गर्नुहोस्। गार्नेट भन्ने एउटा स्टोन पाइन्छ। यदि यहाँलाई रत्न धारण गर्ने इच्छा छ भने गार्नेट भन्ने एउटा स्टोन पाइन्छ, गोमेद पनि भनिन्छ। दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर आफ्नो बडीको वेटको 10%, मान्नुहोस् यहाँको वेट 62 केजी छ भने पूर्णिमाजी 6.2 क्यारेटको स्टोन धारण गरेर अगाडि बढ्नुभयो भने आइतबारको दिन धारण गर्नुहोला, पक्कै पनि राम्रो भएर जानेछन्। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। बृहस्पतिको एनर्जी तपाईँको बडीमा कम भयो, जसले गर्दाखेरि बृहस्पतिको एनर्जी बडीमा कम भएको कारणले गर्दाखेरि भाग्यमा अलिकति अवरोधहरू आइरहेका छन्, भाग्यलाई त्यति साथहरू दिइरहेको छैन।
गर्न खोजेको कुराहरू पनि यसले चाहिँ बिगार दिइरहेको हुन्छ। त्यसकारणले बृहस्पतिको बीज मन्त्रलाई पनि 108 चोटि जप पाठ गर्नुभयो भने आउने दिन समय राम्रो भएर जानेछन्। राशि चाहिने कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लक्की नम्बर 5 र 6 भयो, लक्की कलर हरियो भयो, लक्की बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। मसँग प्रत्यक्ष रूपले भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने, प्रत्यक्ष रूपले अफिसमा आएर भेटेर कार्यालयमा आएर कुराकानी गर्न चाहनुहुन्छ भने 98 51234549, 98 0 88 72 114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्ते, रविन अधिकारी बोलेको तिनकुनेबाट।
रविन अधिकारी। यो तपाईँको तेस्रो कल हो।
हजुर, लास्ट टाइम गर्दाखेरि काटिएको थियो, त्यही भएर फेरि गरेको गुरु।
तेस्रो कल लास्ट टाइममा त तपाईँको त्यस टाइममै तेस्रो कल थियो, यो चौथो कल होला होइन त?
हजुर, फोर्थ टाइम हो।
फोर्थ टाइम कसको बारेमा सोध्न चाहनु भएको छ?
आफ्नै बारेमा हो।
फोर्थ चोटि नै यहाँले आफ्नै बारेमा सोध्नु भएको थियो नि होइन?
हजुर हजुर।
फेरि पनि आफ्नै बारेमा यहाँलाई चाहिएको छ?
हजुर।
यो चोटि पनि यहाँलाई आफ्नै बारेमा चाहिएको हो त?
हजुर हो हजुर।
यहाँको जन्ममिति बताइदिनु होला।
2055 साल
2055 साल
भाद्रको 26 गते,
भाद्रको 26 गते
बिहानको 8:18, थापाथली, काठमाडौँ।
बिहानको 8:18 थापाथली काठमाडौँ, बिहानको 8:18 होइन त?
हजुर हजुर।
यहाँको शुभ नाम के भन्नुभयो?
रविन अधिकारी।
रविन अधिकारीजी।
हजुर
यहाँले तीनचोटि कुराकानी बुझ्नु भएन,
हजुर, नबुझेको त होइन, त्यही पनि अझै केही कन्फ्युजन भयो कि त्यही भएर गरेको।
कन्फ्युजन हुनुभयो होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। रविन अधिकारीजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति 2055 साल 5 महिनाको 26 गते 8:18, बिहानको 8:18, जन्मस्थान चाहिँ थापाथली काठमाडौँ भन्नुभएको छ। उहाँको यो चौथो कल हो, तेस्रो कल कटेको थियो, चौथो कल लागेको छ। सायद भाग्यमानी पनि हुनुहुन्छ, सायद केही कुरा बुझ्न पनि चाहनुभएको छ। कतिचोटि कतिपय कुराहरू बुझिरहेका हुँदैनन् मान्छेहरूले, बुझ्न पनि चाहिराख्नु भएको छ होला कि यो आफ्नो चौथोचोटिमा गुरुले कसरी एनालाइसिस गर्नुहुन्छ, चारचोटि कसरी एनालाइसिस गरेर देखाउनुहुन्छ भनेर उहाँको जिज्ञासा पनि हुन सक्छ होला सायद। पक्कै पनि जे जस्तो भए पनि यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ मेष राशि, राशि स्वामी चाहिँ मङ्गल, नक्षत्र चाहिँ वारुणी, नक्षत्र स्वामी शुक्र, नाम छ लो बढाएको छ, गण चाहिँ मनुष्य गण, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ, लग्नेश बुध आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। सूर्य बुध बुधादित्य राजयोग र बुध शुक्र विष्णु लक्ष्मी योग बनाएको छन्, पितृदोष पनि निम्ताइरहेको छ। द्वादश स्थानको बुधले जीवनमा विदेशतिर जाने योगहरू राम्रो देखाएका छन्, तर त्यही बसेको पितृदोषले चाहिँ त्यति राम्रो अवस्था चाहिँ देखाइरहेको छैन। पितृदोषको लागि महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर दक्षिणतिर फर्केर यहाँले जल चढाइ चढाइदिनु पर्ने जरुरी हुन्छ। शनिचन्द्रको विषयोग पनि परेको छ, अष्टम स्थानमा बसेको यो विषयोगले चाहिँ विशेष गरी चाहिँ चिसो रोगबाट यहाँले बस्नुपर्ने जरुरी छ। हड्डीको रोग, नसाको रोगको सम्बन्धी पनि रोग चाहिँ लाग्न सक्छन्। विशेष गरी चाहिँ पानीको कुराहरूबाट बचेर अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। यो आकारको पासपोर्ट साइज फोटोलाई लेमिनेसन गरेर चाँदीको बटको किन्नुहोस्। दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन र वा चाहिँ यहाँले पञ्चमीको दिन घरमा स्थापना गर्नु पनि जरुरी हुन्छ। र फोटोको लेमिनेसनलाई पूर्वतिर राखेर त्यसमाथि गङ्गाजल राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग देखिन्छ। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्नुभयो भने राम्रो भएर जाने योगहरू देखिन्छ। दशा चाहिँ यहाँको चलिरहेको छ, यहाँको महादशा यहाँको लाइफमा चलिरहेको छन्। मङ्गलको महादशा चलिरहेको छ, मङ्गलको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छ अहिले, योगिनी दशामा यहाँलाई भ्रमण गरिरहेको छ अहिले चाहिँ नै सङ्कटाको विशेष रूपले पूजापाठ गर्नु पनि जरुरी हुन्छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद नेता, धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा चाहिँ नि आज विशेष रूपले चाहिँ मैले लिएर आएको थिएँ वृश्चिक राशि भएको व्यक्तिहरूको लागि न्युमरोलोजी पोइन्ट अफ भ्यूबाट।
न्युमरोलोजी पोइन्ट अफ भ्यूबाट वृश्चिक राशि भएको व्यक्तिहरूको लागि न्युमरोलोजी पोइन्ट अफ भ्यूबाट चाहिने लक्की नम्बर कति? 1 र 9 चाहिने यहाँको लक्की नम्बर हो। उदाहरणको लागि हामी हाम्रो मोबाइल नम्बरको उदाहरण लिन गइरहेको छु। 9808872114, 9 + 8 + 0 + 8 + 8 + 7 + 2 + 1 + 1 + 4 जोड्नुभयो भने 48 आउँछ। 4 + 8 जोड्नुभयो भने 12 आउँछ। 1 + 2 जोड्नुभयो भने 3 आउँछ। यसमा 6 मार्क्स जोड्नुपर्ने भयो 9 ल्याउनुको लागि। र यहाँले आफ्नो मोबाइलको भित्रपट्टि भागमा सिम कार्डको छेउमा रातो रङले, वृश्चिक राशिहरूको रातो रङ नै हुनेछ, रातो रङले चाहिँ विशेष रूपले 9 लेख्नुपर्ने जरुरी हुन्छ यदि यहाँहरूको नम्बर चाहिँ मिल्दैन भने। यसै गरी यहाँले गाडी घोडा किन्नु भएको छ भने माथिको अङ्कलाई पनि जोड्ने, बा 17 छ भने त्यो 17लाई पनि जोड्ने, यसै गरी जोडेर अगाडि आउने र त्यसमा चाहिँ नम्बर जोडेर चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ। प्लेटको नम्बर प्लेटको पछाडिपट्टि भागमा चाहिँ सानो अक्षरले रातो रङले चाहिँ यहाँले चाहिँ नम्बर चाहिँ जोडेर अगाडि बढ्नुभयो भने आउने दिन समय पक्कै पनि राम्रो भएर जानेछन् वृश्चिक राशि भएको व्यक्तिहरूको लागि। भोलि चाहिँ नि पक्कै पनि म धनु राशिको बारेमा लक्की नम्बर कति हो, कति नम्बर जोड्दाखेरि यहाँको लक्की नम्बर हुन जान्छ, के कसो गर्नुपर्छ, यो सम्पूर्ण कुराहरू भोलि धनु राशिको बारेमा म बताउनु नै छु। भोलि चाहिँ जीवन मन्त्र कार्यक्रम पक्कै पनि हेर्न चाहिँ नबिर्सनु होला। समय भइसकेको छ म जानुपर्ने, म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।